एमसी हाम्रो दिलमित मिसलाई म माइक्रोफोन ह्यान्डओभर गर्दछु।
On behalf of the Sit and Draw Committee, I am delighted to express a warm and heartfelt welcome to each and everyone. Today, we are gathered here for an important event, as we all know, which is Sit and Draw competition. Like every year, from time to time, our school organizes this type of extracurricular activities for our students so that our students excel not only in education or academic field, but also they excel in other areas of life and which will benefit them in the near future. These type of extracurricular activities like Sit and Draw competition. Chief guest for today, Mr. Bhim Prasad Sharma, and the judges, Mr. Sagar Thapa, and our AHM, Mr. Roshan Chetri sir.
जो छ त्यो चाहिँ ती राखेर नानीहरूलाई ती राखेर त्यहाँ तिमीहरूले आर्टहरू लगाएर पेन्सिल आर्ट पनि हुनसक्छ, कलर पनि हुनसक्छ, त्यो गरेर तिमीहरूलाई यो लगाइन्छ र कतिको तिमीहरूले के अरे राम्रो प्रकारले तिमीहरूको भावनालाई कलामा उतार्छौ, त्यो चाहिँ तिमीहरूलाई यो आज मौका दिएको हो। र तिमीहरूलाई यो अर्गनाइजिङ कमिटीलाई म धेरै धन्यवाद दिन्छु। नानीहरूलाई यस्तो मौका दिएकोमा, जो उनीहरूले त्यो आज यसरी बसेर ओपन सबैजना बसेर त्यहाँ कसले बेस्ट गर्छ, कसले आफ्नो विचारहरू के अरे कलामा चाहिँ उतार्छ, भावनालाई चाहिँ कलामा उतार्नु नै हो सिट एन्ड ड्र कम्पिटिसनको मेन उद्देश्य। र तिमीलाई यो मौका आज उहाँले दिनुभयो, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। र तिमीहरूलाई यसमा एकदम बेस्ट अफ लक छ, राम्रो गर। यति भन्दै मेरो यो छोटो वक्तव्य अन्त्य गर्छु।
Thank you, Bhim sir, for your inspiring words for our students. Now, I would like to invite Mr. Amrit sir to share the rules and regulations of this competition.
Sit and draw competition, sit and draw class compulsory भन्नुहोस्। त्यति डरलाग्दो एन्ड्रस छ, अझ मैले हात झार भन्दा पनि हेर त्यहाँ कतिजना छ। यो फिल्डै यही बुझेन, अझ घोप्टी नै रहेको छ, सिधा बस यसरी भन्नुपर्छ। ऐ ऐ पछाडिको सिधा बस एकछिन यता। यो जुन तिमीहरूको युथ छ, यतिको एन्ड्रोस छ तिमीहरू अहिले मोबाइल खेल्दा मात्रै हुन्छौ। This is the only field subject which replace your mobile, and it is mandatory, compulsory in certain countries like Japan, Korea. बुझिन्छ र यो पेन्टिङ ड्रइङ भन्ने कुरो चाहिँ it was like a mode of communication, एकाअर्का सम्पर्क गर्ने। पहिला भाषण स्टार्ट भएको थिएन, बुझेन? र अब त्यत्रो हिस्ट्रीमा नजाउँ। पेन्टिङको दुईवटा क्याटेगोरी छ, बिलो 8, 7, 6 भनौँ। यो यिनीहरूको थिम छ, के छ तिमीहरूको थिम? My future. के छ? My future छ। क्याटेगोरी ए 9, 10, 11, 12, यो थिम my feelings छ। अस्ति मैले एसेम्ब्लीमा भने कि भन न। र यो तिमीहरूको सिट एन्ड ड्र कम्पिटिसनलाई कसरी इभ्यालुएट गर्छ भन्दा नम्बर 1 थिममा 30 मार्क्स, 2 नम्बर कलर कम्बिनेसन 20, त्यसरी नै डिजाइन कसले दामी गर्दैछ 30 र 20 मार्क्स चाहिँ फिनिसिङमा छ।
Within particular time, certain पिरियडमा तिमीहरूले आफ्नो ड्रइङ कम्प्लिट गरेको हुनुपर्छ र तिमीहरूले आफ्नो नाम, क्लास, रोल नम्बर ब्याक पेजमा लेख्छौ र तिमीहरूको प्राइज डिस्ट्रिब्युसन चाहिँ भोलि एसेम्ब्ली अगाडि हुन्छ र जति पनि पार्टिसिपेन्टहरू भोलि तिमीहरू स्कुलमा छिटो आउँछौ विथ प्रपर ड्रेस। र म यति भन्दै म आजको एमसीलाई मेरो माइक्रोफोन ह्यान्डओभर गर्दछु।